68 डलर वर्थको चाहिँ लाइट कोइन छ र यो मैले कम्प्लिटली फ्रीमा कमाएको हो कोइनर साइटबाट। यदि तपाईँले कोइनर साइटमा अहिलेसम्म जोइन गर्नु भएको छैन भने कोइनर साइटको भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ कोइनर साइटको भिडियो हेर्न सक्नुहुन्छ। र आज हुन्छ किनकि समटाइम तपाईँहरूलाई चाहिँ एकाउन्ट नबनाउँदा फेरि प्रब्लम आउन सक्छ। सो एकाउन्ट बनाउन तपाईँले धेरै केही पनि गर्नु पर्दैन, जस्ट तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस हाल्नु, पासवर्ड सेलेक्ट गर्नु, सेम पासवर्डलाई कन्फर्म गर्नु र तपाईँले यहाँनिर क्रिएट एकाउन्टमा क्लिक गरेर एकाउन्ट बनाउनु होला। र तपाईँको इमेल एड्रेसमा चाहिँ सर्टेन कोड अथवा चाहिँ लिङ्क आउँछ भेरिफाई गर्नलाई, तपाईँले भेरिफाई गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर पर्चेस गर्नलाई रेडी हुनुहुन्छ। मेरो यसमा अलरेडी एकाउन्ट छ, सो म तपाईँलाई चाहिँ लगइन गरेर देखाइदिन्छु। सो तपाईँले यहाँ चाहिँ एकाउन्ट बनाएर लगइन गरिसकेपछि इन्टरफेस चाहिँ यस्तै हुनेछ। यदि तपाईँले बनाउनु हुँदैन भने पनि इन्टरफेस चाहिँ यस्तै हुनेछ। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो अनुसार तपाईँको चाहिँ यहाँनिर कन्ट्रीको लोकेसन देखाउँछ। यदि तपाईँहरूले चाहिँ भिपिएनहरू युज गर्नुभएको थियो भने अहिले नगरे पनि तपाईँले करेन्टली नगरे पनि तपाईँले चाहिँ मतलब प्रिभियसली गर्नुभएको थियो भने तपाईँको चाहिँ मतलब त्यो अनुसार एफेक्ट गर्न सक्छ कन्ट्रीमा। तर त्यसले तपाईँको चाहिँ मतलब गिफ्ट कार्ड किन्नमा केही पनि एफेक्ट गर्दैन। जस्ट तपाईँहरूले चाहिँ यसमा चाहिँ साथीहरू नेपाल तपाईँले सेलेक्ट गरेर गुगल पे गिफ्ट कार्ड किन्न मिल्दैन, किनकि नेपालमा गुगल पे गिफ्ट कार्डै छैन। So one and only reason चाहिँ तपाईँले चाहिँ गुगल पे गिफ्ट कार्ड किन्न सक्ने यो साइटमा भनेको तपाईँले युएसएको किन्न सक्नुहुन्छ। Then तपाईँले यो नेपाल लेखेको ठाउँमा क्लिक गर्नु, यसलाई स्क्रोल गरेर लास्ट तल जानु होइन। Then तपाईँले यहाँनिर युएसए सेलेक्ट गरिदिनु होला। सो युएसए सेलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ स्क्रिनमा, यो स्क्रिन रिफ्रेस भएर तपाईँले चाहिँ यहाँनिर गुगल प्ले भन्ने अप्सन पाउनुहुन्छ। अब तपाईँलाई थाहा नै छ गुगल प्ले गिफ्ट कार्ड भनेको कस्तो हुन्छ होइन, आइकन तपाईँले हेर्नु होला स्क्रिनमा, मैले यहाँ देखाइदिइरहेको छु। सो यसमा क्लिक गर्नु र तपाईँले यहाँबाट चाहिँ गुगल पे गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँ चाहिँ यहाँनिर सेलेक्ट गर्ने भेरियस अप्सन छ होइन, तर तपाईँले चाहिँ अलवेज यहाँनिर कस्टममा सेलेक्ट गर्नु होला। यदि तपाईँहरू चाहिँ मिनिमम $5 डलरको गुगल पे गिफ्ट कार्ड किन्न चाहनुहुन्छ भने। साथीहरू यो भिडियो बनाएको टाइम फेब्रुअरी 10, 2020मा चाहिँ $5 मिनिमम युएसडीको चाहिँ गुगल पे गिफ्ट कार्ड पाइरहेको छ होइन। तर यदि तपाईँले यो भिडियो कतिखेर हेरिराख्नु भएको छ, मेबी तपाईँले भोलि हेरिराख्नु भएको छ भने पनि यो चेन्ज हुनसक्छ, किनकि यो क्रिप्टो करेन्सीबाट रिलेटेड साइट भएको हुनाले तपाईँहरूको चाहिँ यो चाहिँ फ्लक्चुएट भइरहेको कारणले तपाईँहरूको चाहिँ यो $5 युएसडीको जुन यो गिफ्ट कार्ड हुन्छ यो रेयरली भनौँ या टेम्पोरेरीली कहिलेकाहीँ चाहिँ एभाइलेबल हुँदैन। सो तपाईँले चाहिँ मिनिमम हेर्नु होला, मिनिमम $10देखि वा त्यस्तो त्यस्तो तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। सो तपाईँहरूको अगाडि चाहिँ म आज लाइभ 5 युएसडीको गुगल पे गिफ्ट कार्ड किनेर देखाउनेछु। साथीहरू यदि तपाईँलाई चाहिँ गुगल पे गिफ्ट कार्ड कसरी रिडिम गर्ने भनेर थाहा छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिन्छु, त्यो भिडियो हेर्नु होला, किनकि मैले अलरेडी रिडिम कसरी गर्ने भनेर भिडियो बनाइसकेको छु। प्लस रिडिम कसरी गर्ने टाइपको होइन फुल भिडियो पनि आउँदैछ होइन, त्यसमा चाहिँ मैले कम्प्लिटली एक्सप्लेन गरेको छुइनँ। र तपाईँले चाहिँ यो बिट रिफिल साइटबाट डराउनु पर्दैन, किनकि यो ट्रस्टेड साइट हो है। तपाईँहरूले चाहिँ यसमा केही प्रब्लम आउँछ भने तपाईँले इभन रिफन्ड पनि पाउनुहुन्छ। मैले अलरेडी टनेताले रिफन्ड पनि पाइसकेँ, किनकि समटाइम यसमा टाइमर रन हुन्छ 15 मिनटको, र त्यो टाइमरभित्र तपाईँको चाहिँ कन्फर्म भएन भने क्रिप्टो करेन्सी तपाईँलाई थाहा नै छ होइन, क्रिप्टो करेन्सी लाइट कोइन है, लाइट कोइन बिटकोइनहरू इथेरियमहरू तपाईँको चाहिँ त्यो भएको कारणले चाहिँ कन्फर्म नहुँदाखेरि तपाईँले चाहिँ रिफन्ड लिनुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँहरूलाई चाहिँ मैले एकाउन्ट बनाउनु भनेर रिकमेन्ड गरेको। सो तपाईँले चाहिँ यहाँनिर $5 सेलेक्ट गरिदिनु र एड टु कार्टमा क्लिक गरिदिनु। सो यहाँ हेर्न सक्नुहुन्छ गुगल प्ले 5 USD। So तपाईँले चाहिँ यहाँनिर चेकआउटमा क्लिक गर्नु र यहाँ चाहिँ तपाईँको चाहिँ भेरियस पेमेन्ट गर्ने अप्सन आएको छ, suppose bitcoin, Litecoin, Ethereum, Dogecoin र ड्यास। र तपाईँले यो डाइरेक्टली कोइन बेस सेलेक्ट गर्नु पाउँदैन है, यो चाहिँ मतलब हुन्छ नि लिङ्क ब्रेक हुन्छ अनलेस तपाईँको चाहिँ एकाउन्ट भेरिफाइड छैन। सो अफकोर्स हामीले चाहिँ यहाँ आज लाइट कोइनले गुगल पे गिफ्ट कार्ड किन्न थालिरहेको छौँ एलटिसीले, र मैले चाहिँ बिटकोइनले गुगल पे गिफ्ट कार्ड कसरी किन्ने अलरेडी बनाइसकेको छु। आज तपाईँलाई म लाइट कोइनले सिकाउँदैछु। सो तपाईँले यहाँनिर लाइट कोइन सेलेक्ट गरिदिनु। गाइज मेरो चाहिँ अहिले हल्का नेट स्लो छ है, इभन नाइटमा पनि नेट स्लो भइरहेको छ। सो सो यहाँ चाहिँ हाम्रो स्क्रिन खुलिसक्यो होइन। अब तपाईँले चाहिँ त्यसमा क्लिक गरेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर एड्रेस दिन्छ र तपाईँले सेन्ड गर्नुपर्ने एमाउन्ट, तपाईँले चाहिँ कम्प्लिटली यो यतिको एक्ज्याक्ट एमाउन्ट सेन्ड गरेपछि यो एड्रेसमा तपाईँले चाहिँ 5 USD को गुगल पे गिफ्ट कार्ड पाउनुहुन्छ। सो फर्स्ट अफ अल म एड्रेस कपी गर्छु, then amount कन्ट पारौँ है सकेसम्म, 72651, 72651। सो म आफ्नो कोइनबेस एकाउन्टमा आइसकेको छु र यहाँबाट चाहिँ म यहाँनिर सेन्ड गर्नेछु होइन, 0.07। यतिको एक्ज्याक्ट एमाउन्ट सेन्ड गरेपछि यो एड्रेसमा तपाईँले चाहिँ 5 USD को गुगल पे गिफ्ट कार्ड पाउनुहुन्छ। सो फर्स्ट अफ अल म एड्रेस कपी गर्छु, then amount कन्ट पारौँ है सकेसम्म, 72651, 72651। सो म आफ्नो कोइनबेस एकाउन्टमा आइसकेको छु र यहाँबाट चाहिँ म यहाँनिर सेन्ड गर्नेछु होइन, 0.07, बिर्से, 2651, 2651, then continue, address GC, send, confirm. So मैले यो एमाउन्ट सेन्ड गरिसकेको छु, let's wait है। अब सो गाइज तपाईँहरूको चाहिँ पेमेन्ट कन्फर्म हुँदैछ मतलब टाइपको पछि यहाँ चाहिँ डेलिभरी इन प्रोग्रेस भनेको छ र त्यसपछि हाम्रो चाहिँ अर्डर कम्प्लिटेड, अर्डर कम्प्लिटेड भनिसकेपछि हामीले चाहिँ यहाँनिर गुगल पे गिफ्ट कार्डको कोड पाउनेछौँ। सो यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो तपाईँको चाहिँ कोड तपाईँले चाहिँ अब गुगल प्ले स्टोरमा गएर यसलाई चाहिँ रिडिम गर्न सक्नुहुन्छ सजिलै। सो साथीहरू, आजको भिडियोमा तपाईँलाई मैले लाइटकोइन युज गरेर गुगल पे गिफ्ट कार्ड कसरी किन्ने भनेर देखाएँ होइन। सो नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ म एक्ज्याक्ट यो गुगल पे गिफ्ट कार्डलाई चाहिँ रिडिम नेपालमा प्रोपरली कसरी गर्ने भनेर देखाउने छु। सो I hope तपाईँहरू सबैजनाले रिक्वेस्ट गर्नुभएको भिडियो होइन, त्यो रिडिम कसरी गर्ने, गुगल प्ले स्टोरमा चाहिँ ब्यालेन्स कसरी एड गर्ने भनेर होइन, प्रोपरली तपाईँलाई म देखाउने छु फुल प्रोसेस होइन, म फुल प्रोसेस देखाउँछु तपाईँलाई चाहिँ कसरी रिडिम गर्ने भनेर। So until next time, happy earnings.